सबैजनालाई दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को जङ्ग सर ब्लगमा। यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानलमा जङ्ग सर ब्लग। अनि सो गाइजहरू, आज चाहिँ मैले ठ्याक्कै मर्निङ टाइमबाटै स्टार्ट गरिरहेको छु ब्लग मेरो होइन। अनि सो साथीहरू, मेरो हिजोको ब्लग यहाँहरूले हेरिहाल्नुभयो होला अनि के कस्तो लाग्यो होइन, सबैजनाले आफ्नो फिडब्याक दिन नबिर्सिनु होला भन्दै साथीहरू म चाहिँ एकदम फिट एन्ड फाइन नै छु एन्ड I hope यहाँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू यहाँ समक्ष यहाँहरूकै जङ्ग सरको ब्लग स्टार्ट भइरहेछ नि त गाइजहरू। अनि यतिखेर ठाउँ कताबाट होइन कस्तो अवस्थामा हेरिरहनु भएको छ सबैजनाले मेरो ब्लग सबैजनाले कमेन्ट गर्नु होला। अनि साथीहरू चाहिँ मैले चाहिँ बिहानैबाट ब्लग स्टार्ट गरिरहेको छु साथीहरू, किनभने अब नयाँ बेहुली जस्तो त फेस लुकायो त।
थाहा भयो पकिन्छ है।
अनि सो गाइजहरू होइन, अहिले चाहिँ अब शुभ बिहानी छ नि त साथीहरू, शुभ बिहानी साथका साथसाथै साथीहरू अब होइन तातो तातो चिया पिउनु पर्ने हुन्छ साथीहरू, एकदम चिसो लागे सँगै साथीहरू आजभोलि त होइन अब फेरि ला लड्छु कि क्या हो म यता।
आमा के खानु
अनि के अरे साथीहरू, अहिले चाहिँ हाम्रो अब यस्तो चिसो भए पनि साथीहरू हाम्रो घाम सोल्टा चाहिँ होइन एकदम खुसी भएर नै लागिरहेछ साथीहरू। अब यो देखिँदैन हौ, कस्तो के भएर कसरी देखाउनु घामको खै देखिँदैन त साथीहरू, यहाँ कस्तो कस्तो मधुरो मधुरो देखिँदैछ साथीहरू। अनि सो गाइजहरू, अब मैले चाहिँ अब यो के अरे रक्सी पनि पारिरहेको छु साथीहरू। अब हाम्रो घरको चाहिँ होइन यो यस्तो छ साथीहरू पारा, हाम्रो पारा के अरे हामी यस्तै त हो नि ब्रो भन्ने जस्तो के गीत छ नि साथीहरू, त्यस्तै नि अहिले चाहिँ साथीहरू 3 पानी त नभनौँ साथीहरू, हाम्रो 7-8 पानी नै हुन्छ होइन। अनि अब यो दुईचोटि भयो, अब यो पानी लाउँदा साथीहरू 3 चोटि हुन्छ, कसरी पो लाउनु भयो, अप्ठ्यारो भयो। ल स्टाइल ल त साथीहरू, अब यो अर्को अलिकति पुगेन, नपुगेपछि यहाँबाट छिर्छ। अनि साथीहरू हाम्रो घरमा चाहिँ एकदम धेरै अहिले चाहिँ अनिकाल, दाउराको अनिकालले लागिरहेछ होइन। दाउराको अनिकाल आम्मामा के मजाले निस्केको भुस, दाउराको अनिकाल लागिरहेछ नि त साथीहरू। त्यही भएर अब खोरमा भएको बाँसहरू लिएर कटप हान्दैछौँ होइन। अनि तातो पानी छ छैन, पहिला तातो पानी पिएर मात्र चिया पिउनुपर्छ, नत्र त ग्यास टिक्ले मार्छ, ग्यास टिक्ले खै। अनि यता बिहान बिहान साथीहरू के अरे चिया पिउनु अगाडि अस्ति गर्मीको समयमा चाहिँ साथीहरू चिसो पानी पिउनुहुन्थ्यो होइन।
ए होइन लगेर खानु
अनि अहिले चाहिँ अब थोरै भयो भने तातो पानी पिउनुपर्छ साथीहरू। अगाडि तातो पानी पिइसकेपछि मात्र साथीहरू चिया पिउनुपर्छ, किनभने अब डाइरेक्ट खाली पेटमा त साथीहरू चियाले त फेरि एकदम होइन अट्याक हान्छ नि त साथीहरू हाम्रो।
भाँडा भाँडा
अनि तपाईँहरूलाई थाहा छ साथीहरू, यो हाम्रो चियामा पाइने तत्त्व कुन हो थाहा छ? सुर्तीमा पाउने तत्त्व भनेको निकोटिन हो होइन। चियामा पाउने त के पो साथीहरू, मैले ठ्याक्कै बिर्सेँ हौ। तपाईँहरूलाई सम्झना छ भने साथीहरू कमेन्ट गर्नुहोस् त। कस्तो दामी फेस देखेको क्या साथीहरू यो के अरे अब यस्तै हो साथीहरू होइन। अब राम्रो कसै मान्छेले होइन, कसै भ्लगरहरूले चाहिँ गोप्रोबाट सुट हान्छ, कसैले ठुलै क्यामेराबाट हान्छ, अनि कसैले चाहिँ के अरे यस्तो बोकेर हिँड्ने साथीहरू, त्यसको नामै आउँदैन होइन। अनि कसैले चाहिँ आइफोनबाटै गर्छ साथीहरू, ठुल्ठुलो 16 प्रो म्याक्स होइन, 12 प्रो म्याक्सहरू। अनि आफ्नो चाहिँ सानो छ साथीहरू होइन यो आइफोन 7, र पनि यसको क्यामेरा क्वालिटी चाहिँ एकदम दामी छ। अझ के दामी छ भन्दा साथीहरू यसको चाहिँ जब यो घाम हुन्छ नि, घामको लाइट पऱ्यो भने चाहिँ साथीहरू यस्तो दामी हान्छ कि साथीहरू, यो हेर्नु न यस्तो फेस हानिदिन्छ, कस्तो दामी देखेको हो, दामी के हान्छ म।
दबाई नखोज्ने बेला भयो भने
थाहा कति तातो हौ साथीहरू। यो जाडो मौसममा चाहिँ साथीहरू एउटा के अरे गर्दा होइन, जब रेस्पिरेसन गर्दा नि साथीहरू यो स्मोक निस्किन्छ नि, स्मोकिङ मान्छेले यसलाई स्मोक चुरोट पो पिउँछ कि के भन्छ होला नि साथीहरू होइन, त्यस्तो।
म त भुँडी दुखेर मरेको। चिसो के साह्रो लागेको।
भन्छ नि साथीहरू, ए मान्छे चाहिँ स्कुलमा पढाउने अरे अनि यस्तो मान्छे बिगार्नेहरू काम गर्छन् भन्छ नि साथीहरू। यति नगरे हुँदैन होइन, संसार चल्दैन।
त्यो पढाउनेले खान्छ कि के फेरि फेरि ए आमै,
साथीहरू म चाहिँ स्मोक गर्दैछु ल, स्मोकिङ गर्दैछु है।
आइया मरे भुँडी दुखेर चिसोले।
कति छिटो तातिएको क्या साथीहरू पानी एकदम।
धेरै बढेछ हौ बच्चाको।
अब यो बाँसको दाउरा लगाइदिएको छु कि एकदम छिटो छिटो तातिरहेको छ है।
डरै लाग्छ। अनि त्यसरी गर्नु हुँदैन नि नानी मान्छे
अप्ठ्यारो पनि के साह्रो अप्ठ्यारो हौ।
बिनाको बारीमा पर दुई झ्याङ लहरी फलेको रहेछ।
ला हौ, झन्डै लड्यो साथीहरू। अब भने साथीहरू म चाहिँ टक्कै अब यो मेरो घर अगाडिको यहाँ मकै थियो नि साथीहरू, एक कोठा होइन। यहाँ चाहिँ अब जति यो अलिकति के भन्दा साथीहरू, पहिला यहाँ मेरो घर थियो नि त साथीहरू होइन, पहिला यहाँ घर थियो साथीहरू। अनि यो किनभने साथीहरू म चाहिँ ग्वालीमा छुटेको, यहाँ पहिला हाम्रो मूल घर चाहिँ थियो। अनि यहाँ ठुलो ग्वाली थियो साथीहरू, अनि त्यही ग्वालीमा चाहिँ म छुटेको थिएँ। अनि लगभग यो कति सालको कुरा भन्दाखेरि 67 सालमा बिहे गरेको, 68 69 सालतिर छुटेको हो नि त, 68 सालमा छुटेको थियौँ। अनि ग्वालीमै बसेको थियौँ साथीहरू। अनि त्यो ग्वालीलाई हामीले बेरबार गरेर बसेको थियौँ साथीहरू। अनि यहाँनिर चाहिँ ठ्याक्कै किचन थियो है। अनि किचन हुँदाखेरि साथीहरू त्यतिखेर चाहिँ कस्तो थियो भने, अनि यहाँ घर थियो ग्वाली है, अनि ग्वालीमा बसेको। अनि ठ्याक्कै यो घर बनाउने बेला चाहिँ साथीहरू हामीले त्यतिखेर यहाँ बालुवाहरू थुपारेको थियौँ साथीहरू, गिटीहरू थुपारेको थियौँ होइन। अनि त्यही भएर साथीहरू यो घर जति बनायो होइन, बनाउँदै बनाउँदै जाँदा साथीहरू अब बालुवा गिटीहरू चल्दै चल्दै गयो साथीहरू। फाइनली कति थोरै थोरै उब्रेको थियो है। अनि त्यहाँनिर उब्रेको थियो अनि साथीहरू त्यही भएर चाहिँ ट्र्याक्टर पछि लाउने हुँदाखेरि साथीहरू त्यो बालुवाहरू सबै होइन ट्र्याक्टरले यसरी तानिदियो नि त, तानिदिएपछि साथीहरू त्यहाँदेखिको गिटी बालुवा भनेको साथीहरू अहिले पनि गोड्दा पनि ठाउँ ठाउँ आउँछ। अनि त्यही भएर साथीहरू यहाँ चाहिँ अलिकति बालुवा छ कि, अनि बालुवा भएर जति पानी लाउँदा पनि साथीहरू सुकिरहेको छ नि, एकदम मकै सुक्खा भइरहेको छ। अरू ठाउँ चाहिँ अब राम्रै छ र हुन्छ नि। सो साथीहरू अब यो हाम्रो पाइप पनि अस्ति कति धेरै मकेर मकेर जाडोमा त साथीहरू फुट्छ नि, त्यही भएर चाहिँ यहाँ एकदम छोटो भएर छ साथीहरू। अब यहाँ एकछिन भयो भने पानी लगाइराख्नु पर्ने हुन्छ नि। अब म पानी लाउँदैछु।
यहाँ लगाइदियो कि त्यहाँ उयो।
भाइ पानी मारेको खोल। अँ यहाँ लाउने पो त। लु छिटो छिटो जाऊ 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 जाऊ, यहाँ भ्याउँदिनँ अहिले म, एकदम फास्ट। अनि त्यस्तो हुँदाखेरि साथीहरू घर बनाउँदाखेरिको होइन बालुवाहरू सबै यता ट्र्याक्टरले तानेकोले गर्दाखेरि साथीहरू यो ठाउँ चाहिँ एकदम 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 सुक्खा छ नि त साथीहरू, सुक्खा। जति पानी लगाए पनि साथीहरू सोसिहाल्छ, किनभने यहाँहरूले देख्न सक्नुहुन्छ यो साइड यहाँ हेर्नु न, हेर्नुहोस् त यस्तो छ क्या साथीहरू। गिट्टी पनि छ यहीँ, बालुवा पनि यहीँ छ। किन भन्दा साथीहरू पहिला घर बनाउँदाखेरि है साथीहरू, अनि हामीले यहाँ चाहिँ धेरै चाहिँ धेरै नै मकै चाहिँ वर्षैपछि राम्रै तर फल्नु चाहिँ फल्छ साथीहरू, तर पानी र मल चाहिँ एकदम धेरै मात्रामा लगाउनुपर्छ साथीहरू। अनि सो अब त्यस्तै छ साथीहरू, पाइप पनि एकदम छोटो छोटो भइरहेछ, किनभने यो पाइप होइन अस्ति टुक्रेर साथीहरू, अनि त्यही माथि अब अर्को खालको पनि छ लामो, तर अब साथीहरू धेरै लामो हुन्छ नि, त्यही भएर साथीहरू यसलाई चाहिँ अब मैले यसरी गरेर अनि पुऱ्याउनु पर्ने हुन्छ साथीहरू होइन। अलिकति अब यहाँ क्यामेरा समाउनु पो अलिक गाह्रो होला जस्तो छ साथीहरू, कहाँ राखौँ भन्ने अवस्था आइरहेछ। ल त साथीहरू हेर्दै गर्नु होला। फाइनली साथीहरू मैले चाहिँ अहिलेको पाइप पुगेन, अनि त्यही भएर कालो पाइप जोडेको छु साथीहरू। यो टक्कै हेर्न सक्नुहुन्छ पानीको मुस्लो हेर्नु है साथीहरू, पानी यसरी आउँछ है। आमामा, यस्तो दामी देख्छ के भनेर है। अब यो कहाँसम्म पुग्छ त?
अहिले चाहिँ साथीहरू हामी के अरे भैँसीको खोले खोज्न यता घरदेखि धेरै टाढा आएको छौँ। अब यहाँ निकै छ अरे भनेर आएको साथीहरू, लहरा यो के ट्याङ्ग्री लहरा गफ हान्नेहरूले साथीहरू एकदम फसाइरहेको छ, छैन हौ यो। अनि अब हामी यस्तो अनिकाल लागेको छ साथीहरू। अब अहिले अर्काको खेत हुँदै जानु बाटो, खेत भन्दा पनि बाटोमा छौँ साथीहरू। अब यो खालको ट्याङ्ग्री लहरा हामी
के अर्का हो बाटोमा के हुन्छ हौ,
अब एकदम अनिकाल लागेको छ साथीहरू। अब यो काँचो होइन पकाएर दिनुपर्ने हुन्छ, फुलेको भने साथीहरू तान्नै पऱ्यो। अनि
फुले पनि मजाले पाक्छ क्या।
काम गर्दा साथीहरू होइन अहिले ढिलो हुनसक्छ साथीहरू, एकदम फास्ट हानेर जानुपर्ने हुन्छ। त्यसैले साथीहरू क्यामेरा समय दिने कोही छैन होइन, अनि त्यही भएपछि त गाह्रो हुन्छ। त्यही भएर साथीहरू अब क्यामेरा अफ गरेर लु ल हेर्नु त साथीहरू, खोले खोज्न आउने मान्छेको बिजोग के यस्तो हुन्छ खोज्ने।
ऊ माथिबाट चिप्लेर झऱ्यो नि।
ठ्याक्कै क्यामेरा अघि अफ भएर यस्तो सातो खाइदियो कि कति लामो सर्पको काँजुली हौ, एकैचोटि अगाडि आउँदा त ल अब के सजिलो हुनलाई अझै खोज्नु, अब यति भयो भइगयो त होइन साथीहरू, समयअनुसार पो चल्नुपर्छ त होइन। आमामामामा अझै खोजौँ हुन्छ, रात परिसक्यो साथीहरू। के साह्रो लु हौ मच्छरले हेपेको। अनि साथीहरू अहिले हामीले एउटाले दुईवटा बोरा ल्याएछ, दुईवटा बोरामा त कहाँ भरिन्छ त, अनि दुईवटा बोरामा त हुँदैन नि त।
भरिँदैन भरिँदैन,
अनुहार त यहाँ के अरे लाइट नपरेर साथीहरू पुरा अनुहारमा त होइन कसम होला मेरो अहिले त्यो सर्पको काजुली देखेको साथीहरू झसङ्ग अहिले पुरा टाउको दुख्न थालिसक्यो।
अल्छी लागेपछि कहाँ भरिन्छ त।
अनि ल अब तिमीहरू बोकेर आऊ त होइन। अब यस्तै छ साथीहरू, अब हामी लाग्यौँ।